यो माथिल्लो बारीको डल्ले दामी फलेको छ है गाइस। यो पानी परेको बेला त हल्लाउनु हुँदैन होला नि खुर्सानी?
खुर्सानी हलाएपछि झर्छ र बिग्रिन्छ भन्छन्।
सो अहिले पानी पऱ्यो, राति पऱ्यो है पानी,
राति पऱ्यो नि।
यत्रो ठुलो छ क्या खुर्सानी बारी, ट्याप्पै फलेको छ।
पानी नपरेर नि धेरै।
फेरि यो चाहिँ के खालेको पो डल्ले हो? सानो खालेको डल्ले,
सानो खाले डल्ले।
खतरा फलेको छ है सानो खाले डल्ले पनि। ए यो चाहिँ ठुलो खाले डल्ले।
मैले यो बिँ टिप्दैछु, बिँ हेर न फलेर रातै भएछ, टिप्न नभ्याएर।
बीज टिप्दा चाहिँ केही हुँदैन पानी झरीमा?
केही हुँदैन बिँ त।
यता बैगुन,
यता बैगुन, यता बिँ।
टुक्रुके, यता टुक्रुके छ है गाइस। आमामा यस्तो मजाले फलेको छ टुक्रुकेहरू। यो चाहिँ माथिल्लो बारीको सब्जीहरू हो। यता छ घिरोला, तिते बिहीहरू फलेको हेर्नु। कोही चाहिँ सेतो फलेको छ तिते बिहीहरू। टमाटर, काभ्रे सिमी, फर्सीको गट्टा, यता चाहिँ फर्सी छ, ठुलो फर्सी। यो चाहिँ इस्कुस, यो चाहिँ भयो इस्कुस बारी। यसको बिउ चाहिँ फिक्कल इलामबाट ल्याएको। यो चाहिँ इलामको इस्कुस हो, त्यसै कारणले यो इस्कुस अति नै मिठो छ। यहाँ सिमीको अर्को कलरफुल सिमी छ यहीँ। यता गट्टा, डल्ले चाहिँ एकदम धेर छ है रोपेको। यो भयो टुक्रुके, यता भयो साग, यो चाहिँ मुलाको साग, सागै साग छ। अब मैले चाहिँ बैगुन टिप्नु पर्ने हुन्छ। यता साग, यता तोरीको साग, यता भयो रायो साग, यता भयो बैगुन, यता भयो टमाटर। अब रायो साग मजाले आएको छ। रायो साग चाहिँ चिसोमा पनि हुन्छ, खुसीको कुरो। यहाँ पनि साग छ। यता डल्ले खुर्सानी, यो सबै नेपालबाट ल्याएको हो। यसको बिरुवा चाहिँ यो सबै नेपालबाट ल्याएको हो। खुर्सानीहरू छ यता। लगभग अब बालीहरू चाहिँ उठाउँदैछ, अन्तिम अन्तिम हुन आँटिसक्यो, चिसो पस्न थालिसकेको छ। यता सिमीहरू उठाइसक्यो, बालीहरू उठाउने क्रम चाहिँ जारी छ। यो चाहिँ दाची खाने खोर्सानी हो। तोरीको साग यता छ गाइस, मुलाहरूको साग छ, उहाँ कटेरा छ, बस्ने कटेरा। यो सबै नेपालीको सब्जीबारी हो, अमेरिकामा नेपालीको सब्जीबारी। सो अहिले चाहिँ म तपाईँहरूलाई नेपालीको सब्जीबारी भ्रमण गरिरहेको छु, गराइरहेको छु। यहाँ चाहिँ यो चाहिँ हाम्रो हो, यो हाम्रो साग चाहिँ यस्तो आएछ, मजाले आएको छ साग। ऊ त्यता खोर्सानीहरू छ, यो हाम्रो हो। ए खोर्सानीहरू पुरा पाकिरहेको छ क्या।
यो एरियामा चाहिँ यो ठुलो एरिया छ अनि यो एरियामा चाहिँ नेपालीहरूले साग सब्जी रोप्छ। सो अहिले चाहिँ सिजन अफ भइसक्यो। यहाँ खोर्सानीहरू यस्तो छ। यो चाहिँ ह्यारिसबर्गमा पर्छ, ह्यारिसबर्ग पेन्सिल्भेनियामा। यता खोर्सानीहरू अब यता पल्लो छेउसम्म छ क्या, गाउँ गाउँ परसम्म छ होइन। मैले चाहिँ बैगुन टिप्नु पर्ने हुन्छ, म चाहिँ फर्केको। भरे टाइम पाएछ भने यता पूर्वको पनि भ्रमण गरेर देखाउने छु म तपाईँहरूलाई।
चाहिँ सबै बितिरहेछ हेर्नु न। यसका फेरमा आइपुग्न फेरि निकै दिन लाग्छ। पर छ पल्ला धाराको छेउमा छ 5वटा।
जम्मा 13वटा छ तपाईँको यहाँ बारी। यस्तो बारीहरू नि यस्तो साह्रो फलेको छ अनि।
फल्न त कति फल्दैछ र सानो।
मैले चाहिँ कहाँबाट टिप्नु दाजु बैगुन? यहाँबाट सिरियली टिप्नु सबै? एउटै न
यता त अलिअलि टिप्यो होला कि भाइ, त्यहाँबाट उता कतै टिपेको छैन, उताबाट टिप्दै आऊ।
एउटै नछोडिकन टिप्नु?
टिप न एक झोला चाहिँ बनाऊ।
एक झोला त लाँदिनँ, अलिकति मात्रै लान्छु ल।
किन किन
हँ, एक झोला त साह्रै धेर हुन्छ हौ।
हो र? अब कति टिप्छौ तिम्रो विचारले टिप न ल।
एउटै नछोडिकन टिप्नु, बैगुन मात्रै टिप्नु, बैगुन चाहिँ टिप्नु। यो बैगुन सबै टिपेर लानुपर्ने छ। यो चाहिँ नेपालीको बारी, माथिल्लो बारी है। यहाँ चाहिँ नेपालीको बारी छ, हाम्रो पनि यहाँ चारवटा बारी छ। उहाँ बाहुन दाईको त 13वटा पो रहेछ बारी त। बैगुन टिपाइ हुँदैछ गाइस। फुलहरू त अझै फुलिरहेको छ बैगुनको, अझै अलि दिन त फल्ने रहेछ। यो चाहिँ फ्रीमा हो फेरि। उहाँ दाइले, गौतम दाइले फ्रीमा दिएको है। यो चाहिँ बढी फलेर क्या, यसको यहाँ 13वटा बारी छ नि त, जति सक्दो टिपेर लानुपर्ने, फ्रीको माल हो गाइस बैगुन।
फुल पनि पो खस्दैछ। त्यो राति पानी परेको थियो। टिप्नु त मजा आयो त हौ दाजु,
मजा हुन्छ नि हौ भाइ।
फलाउनु पो गाह्रो हुन्छ त होइन? सानो मजा भएन त टिप्नु त, टिप्नु त सानो मजा भएन त हौ।
हजुर
सानो सानो चाहिँ छोडिदिनु दाजु।
म चाहिँ निकै छोड्नु कि फेरि एक्सर्साइज पनि हुन्छ नि त भाइ। यो कामले उतै बस्छ उता
हो यार दाजु, हो यार, मजाले फलेको छ। तपाईँको त तितेबी उस्तै फलेको छ, यता टुक्रुके उस्तै फलेको छ, उता त इस्कुस उस्तै फलेको छ, यता अनि त्यता डल्ले खोर्सानी त्यस्तै फलेको छ।
फेरि ठिक्क टिप्ने बेला चाहिँ परिवार पनि फलाफुली हिँड्दै कि
हजुर,
अनि
परिवार नेपाल भ्रमणमा अहिले
पानीहरू के के मिलाउनु सक्दाखेरि चाहिँ भाइ घरौँ कि भन्दा यही डाँडै फल्छ हौ।
है।
यो त म घरकालाई साह्रो पर्छ भने त्यही दिन्न, भुराहरूले अलिअलि गर्छन्, अलिअलि यसो हेरो हेरो कता कता यसो छाङ्रा छाङ्रा लगाइदियो कि त्यति गर्दिनँ।
अँ,
यो चाहिँ फुल
डाँडामा चाहिँ मजाले फल्छ।
पानी चाहिँ पानी सफा गरौँ कि लाग्यो भने फेरि यो बिलाई र आलुलाई त्यति पानी चाहिँदैन। के के छ यहाँ हेर्नु नहुने गरी भएको
धेर लाँदिनँ ल दाजु, भरे हाम्रो पनि अब त्यति साह्रो खाँदैन, खेर गयो भने होइन, झाङमै होस् न।
किन हौ जाँदैछ लैजाउँ, अलिक लैजाउँ न, छिपिन्छ सुक्छ नि त।
तपाईँले टिपेको पो हेर्नु पऱ्यो।
आएका बेला एक झोला लैजाऊ कि
ल,
खाइरहनु हुन्छ, बिके बिग्रिँदैन। बैगुन 15 दिनसम्म हेर धुँदा धुँदा फैलिएछ हौ।
के साह्रो फलेछ है तितेबी त।
कति फल्यो फलेको यसलाई दोस्रो
अब तपाईँको यस्तो बारी यहाँ 13वटा छ,
हो त।
यहाँ हेर्नु न बारी कति ठुल्ठुलो छ।
फेरि जता गयो त्यतै बितिरहेछ। पर सागको बिरुवा काट्न त्यतै बितिरहेछ, छाँट्न ए सागको बिरुवा छाँट्न त्यतै बितिरहेको छ हो नि।
हजुर हो र, छाँट्नुपर्छ।
न बाक्लो छ कि छाँटोहरू बिरुवा निकाल्यो सब्जी खायो, अरू अनि अलिक ठुलो भएर आउँछ नि त।
अँ भनेपछि मैले एक झोला टिप्नु दाजु।
टिप्नु टिप्नु यहाँ हेर न बिका जुत्ता यस्ता यस्ता पोका छन् होइन।
ल त, खै खै, एकै ठाउँमा यत्रो फल्छ है।
एकै ठाउँमा फल्छ नि।
कस्तो मजाले फलेको हो।
फेरि यसलाई त्यति पानी पनि चाहिँदैन हौ भाइ।
यो बिलाई
अलिअलि अलिअलि लाउँदा हुन्छ। अरू खोर्सानीलाई 5 खेप लाउँदा उसलाई 1 खेप लाउँदा हुन्छ।
फेरि यो दबाई पनि हो नि त नि,
दबाई हो नि हौ सुगरको, ए प्रेसरको।
प्रेसरहरूको।
म प्रेसरको औषधि खान्न नि त भाइ, डाक्टरले लेख्छ कि मेरो खाने यही हो।
यही चिते मिठो लाग्छ तपाईँलाई?
यही चिज मलाई मिठो लाग्दैन थियो, अब लाग्न थाल्यो भाइ।
यो चाहिँ बिउ राख्नु भएको तपाईँले?
के खाएर हो त, यो अर्कै खालको भएछ कि भाइ। काँडा पनि रहेछ, अनि हेर्दा नि मजाको छ हौ। अनि बिउ होस् न हौ भनेर नि।
मजा मजाको दाना रहेछ नि हौ। अब यो त्यति बिउ मात्रै टिप्नु हुने कि अहिले चाहिँ?
अहिले त यही पनि सक्नलाई गाह्रो भयो नि त भाइ। यो 2-3 बकेट,
त्यहाँदेखि चाहिँ अनि साग गोड्नु हुने,
2-3 बकेट छ नि हुने रहेछ। आज दिनभरिलाई पुग्छ होला भाइ यो बी। अगएर खाना खाएर आउँदा ओर्दा
खाना खाएर फेरि आउनु पर्यो है।
मैले अब यो एक बट्टा टिप्छु होइन।
बरु साग चाहिँ दिनु न दाजु भरे अलिकति साग चाहिँ।
चारवटा बिरुवा को आउँछ उठाइ
म आउँछु तपाईँसँग, सघाइ पनि दिन्छु म तपाईँलाई। ल है गाइस, अब चाहिँ घरमा गएर
खानापिना खायो अनि
खानापिना खाएर आउँछु। त्यहाँदेखि चाहिँ हामी साग टिप्छ होइन दाजु, कि यही टिप्छ?
यो टिप्नु नि छ, तिमीले साग टिप न।
ल त्यहाँदेखि साग, यो चाहिँ सब फ्री हो नि, फेरि गौतम दाजुले फ्रीमा दिएको क्या। हाम्रो ट्रक यहाँ छ, यहीँ राखिदिउँ न। बैगुन चिते